नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई एकदमै सुन्दर देखिने र यसको फ्लावर चाहिँ गुलाब जस्तै देखिन्छ है, र यसैको अपडेट दिन गइरहेको छु आज। र यो चाहिँ मैले सिलगढीबाट ल्याएको भनेर मैले पहिला नै भिडियो रिपोर्ट गरेको, अपलोड गरिसकेको छु। र आज चाहिँ मेरो यो प्लान्टहरू चाहिँ निकै अलिक बढेको छ है, ठुलो भइसकेको छ र यसैको अपडेट दिन गइरहेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूलाई मैले अघि नै भनिहालेँ है, र यो चाहिँ रेनन्कुलसको यो प्लान्ट हो र यसको फ्लावर चाहिँ एकदमै गुलाब जस्तो देखिन्छ, एकदमै सुन्दर। विन्टरको फ्लावर मध्येमा यो चाहिँ एकदमै सुन्दर देखिने फ्लावर हो। अनि यसको चाहिँ प्राइस पनि अलिक बेसी नै छ है। यो मैले पहिल्यै भनिहालेँ हजुरहरूलाई, यो मैले यसको बेबी प्लान्ट लिएर आएको थिएँ है, त्यो बेबी प्लान्ट पनि 50 रुपिस गरेर परेको छ है, पर्यो। र यसको प्राइस चाहिँ फ्लावरसँग त झन्डै नभएको पनि यो 300हरू जस्तो चाहिँ, 300हरू जस्तो चाहिँ पर्न जान्छ। र यसै यो फ्लावर चाहिँ एकदमै महँगाई फ्लावर हो। र यसैको भिडियो चाहिँ यहाँ अहिले चाहिँ मेरो त्यो बेबी प्लान्ट ल्याएको प्लान्टहरू चाहिँ यत्रो यत्रो भइसकेको छ। र मेरो लास्ट इयरको बल्बहरू पनि थियो है, त्यो बल्बहरू पनि मेरो आएको छ, बेबी प्लान्ट मसिनो मसिनो प्लान्ट हुँदैछ है। र त्यो चाहिँ मैले भिडियो गर्नु बिर्सेछु, पछि म फेरि बादमा हजुरहरूलाई देखाउने नै छु। र यो चाहिँ अहिले जुन चाहिँ मैले किनेर ल्याएको थिएँ यो सिलगढीबाट सानो सानो बेबी प्लान्टहरू, त्यो चाहिँ अहिले यतिको भइसकेको छ, हेर्नुहोस् है। र एकदम बुसी छ है, प्लान्ट एकदम हेल्दी छ। यसलाई चाहिँ हामीले घाममा देखाउनु जरुरी छ है। दिनभरिको घाममा नै हामीले राखिदिनुपर्छ र पानी ज्यादा हाल्नु हुँदैन, पानी एकदमै कम्ती हाल्नुपर्छ। पानी ज्यादा हाल्यो भने प्लान्ट ड्यामेज हुने डर हुन्छ है। पानी बेसी नहाल्नुहोस् र घाममा, फुल घाममा देखाउनुहोस्। सोइल त मैले अस्ति बताइहालेको थिएँ र पनि फेरि पनि यहाँ मैले गार्डन सोइल हालेको छु है, र कम्पोस्ट हालेको छु, यानि किचन कम्पोस्ट हालेको छु, अनि गोबरको खाद हालेको छु र यो कोकोपिट पनि अलिकति मिसाएको छु। र यति तयार गरेर चाहिँ सोइल यति मिक्स गरेर चाहिँ यहाँ मैले ग्रो गरेको है। र अहिले चाहिँ एकदमै हेल्दी छ प्लान्ट। अबको कति दिनमा यसको कपिलाहरू पनि आउनु सुरु हुन्छ, किनभने यसको अब अहिले एकदमै सिजन छ है। अब रेनन्कुलसको सिजन, अब भटाभट रेनन्कुलसहरू कपिला लाग्ने तयारी हुन्छ। र आजको भिडियो चाहिँ हजुरहरूलाई मैले मेरोमा रेनन्कुलसको प्लान्ट चाहिँ यत्रो भयो भन्ने भिडियो हजुरहरूसँग यहाँ राखेँ है। र हजुरहरूलाई आजको मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट गर्ने नै छु। धन्यवाद।